ओके, आज एउटा जानकारीको लागि चाहिँ यो भिडियो बनाइरहेको छु। भर्खरै जेनजी सरकार बनिसकेको अवस्था छ, बालेन सरकार, बालेन शाहको नेतृत्वमा। आशा गरौँ अबको यो सरकारले एकदमै सुशासन ल्याउनेछ, विकासको लागि चाहिँ एउटा खाका कोर्नेछ र युवाहरूको लागि र आउने पिँढीहरूको लागि चाहिँ एउटा उकुसमुकुसबाट अलिकति सास फेर्न सक्ने अक्सिजन प्राप्त भएको जस्तो अवस्थामा रहेर नेपालमा बाँच्ने एउटा स्थान बन्नेछ भन्ने अपेक्षा गरेको छु। मुख्य कुरा के हो भने अहिलेको जेनजी सरकारहरू छ, जुन युथहरू आउनु भएको छ, एकदमै यङ यङस्टारहरू आउनु भएको छ र सबैजना इनर्जेटिक हुनुहुन्छ। तथापि उहाँहरूलाई को कामहरू गतिहरू हामीले देखि नै रहेको छौँ। र मुख्य मलाई मन परेको कुरा चाहिँ आज राख्न खोजेको चाहिँ के हो भने तपाईँहरूले पनि हेरिसक्नुभयो होला, कतिले हेर्नु भएको छैन भने यो मलाई एकदम राम्रो लाग्यो। यो सानो कुरा हो है, प्रतिपक्ष.com एकदम सानो कुरा हो है, तथापि पनि यो एकदमै मलाई मन पर्यो। प्रतिपक्ष.com भनेर एउटा वेबसाइट तयार गरिएको छ र यो प्रतिपक्ष.comमा चाहिँ यो प्रतिपक्ष.com भनेको चाहिँ कहिले रजिस्टर भएको छ भन्ने कुरा चाहिँ यहाँनिर तपाईँले whois.comमा गएर हेर्नुभयो भने थाहा भइहाल्छ। आज मार्च 31 हो, आज मार्च 31 छ। यहाँनिर whois.comमा गएर हामीले प्रतिपक्ष.comलाई whois.comमा यसरी हामीले हेऱ्यौँ भने यो चाहिँ मार्च 8मा चाहिँ रजिस्टर भएको देखिन्छ है। मार्च 8मा रजिस्टर भएको छ। यसरी यसको रजिस्टर इन्फर्मेसनहरू, रजिस्ट्रेन्ट कन्ट्र्याक्टहरू यहाँनिर दिएको छ। मार्च 8मा रजिस्टर भएको जुन छ, एउटा वेब पोर्टल छ, वेबसाइट छ, एउटा डोमेन छ भनौँ, त्यो बिचमा हामीले हेर्दाखेरि चाहिँ रजिस्टर भएर लन्च भयो। आज हामी 31मा छौँ। 31मा हामीले हेर्दाखेरि 21-22 दिन भएको देखिन्छ। 21-22 दिन अगाडि यो दर्ता भएर यो एउटा वेबसाइट सञ्चालनमा आउनु भनेको पनि एउटा not joke है। किनभने यो प्रतिपक्षमा एउटा राम्रो पक्ष मलाई के लाग्यो भने एकाउन्टेबिलिटी ड्यासबोर्ड भनेर आएछ। नेपाली ल्याङ्ग्वेजमा पनि छ, इङ्ग्लिसमा पनि छ तपाईँले। र बालेन सरकारले 2013मा, ए 2082 अस्ति 13 गते मात्रै अब भएको, आज हाम्रो 17 गते भइरहेको छ, 4-5 दिन भयो भनौँ न। यसरी हेर्दाखेरि बालेन सरकारले चाहिँ जुन सरकारले शपथ ग्रहण लिएको दिनै मन्त्रीमण्डल विस्तार गरेको थियो र सरकारको 100 बुँदे कार्ययोजना पनि प्रस्तुत गरेको थियो। उक्त 100 बुँदे कार्ययोजनालाई चाहिँ यहाँ राखेको रहेछ र यसलाई प्रतिपक्ष भनेर यो वेबसाइटको नाम दिएको छ। यो सिम्पल कुरा हो, तर राम्रो चाहिँ के हो भन्दाखेरि अब हामीले हेर्ने हो भने 1821 दिन 14 घन्टा 22 मिनट, हिजो हेर्दाखेरि चाहिँ 1822 थियो, यहाँनिर 10 घन्टा थियो भने यो चाहिँ एभ्री मिनट चाहिँ यहाँनिर यो काउन्टडाउन भइरहेको छ। भनेको अब अहिलेको सरकारले चैत्र 13 गते चाहिँ के गर्यो भने पदभार लियो भने अब 2000 चैत्र 87मा, 2087 चैत्र 13 गते चाहिँ 5 वर्ष कम्प्लिट हुन्छ। यसरी हेर्दाखेरि 365 दिनलाई गुणा गरेर हेर्ने हो भने 1825 दिन हुन आउँछ। 1825 दिनमा अब लगभग 4 दिन गइसकेको छ, 4.5 दिन, 5 दिनको बादमा छ भने अब एभ्री मिनट यहाँनिर गइरहेको छ। हेर्नुहोस् अहिले 23 छ यहाँनिर। त्यसैले अब यो सरकारको 100 बुँदे कार्ययोजनालाई अलिक तलतिर यसरी हेर्ने हो भने हिजो कार्यान्वयन 12वटा थियो मैले हेर्दाखेरि, अस्तिको दिन हेर्दाखेरि 9वटा कार्यान्वयनमा आइरहेको थियो भने आज हेर्दाखेरि चाहिँ 13 गतेबाट आज म 17 गतेको कुरा गरिरहेको छु। जुन 13 गते र 17 गतेको 4 दिनको हाराहारीमा चाहिँ 100वटा जुन चाहिँ 100 बुँदे कार्ययोजना थियो त्यति मध्येमा 15वटा चाहिँ कार्यान्वयन भएछ। हिजो 12वटा थियो है, आज 15 भइसक्यो। भनेपछि अब यो चाहिँ एभ्रिडे अपडेट हुँदो रहेछ र यसको एप पनि पछि हामीले प्ले स्टोरबाट र पाउने अवस्था छ। र अब यहाँ हेर्नुहोस् त कस्तो राम्रो पक्ष है, यो टाइम घट्यो घट्यो कि अब बालेन सर प्रधानमन्त्रीले भनेको छ प्रत्येक मन्त्रीहरूले चाहिँ एभ्री मन्थ रिपोर्ट आफूले गरेको काम सम्पादनको रिपोर्टिङ गर्नुपर्ने, रिपोर्ट बनाउनु पर्ने भन्ने कुरा आएछ। अब 100मा 15वटा चाहिँ कार्यान्वयनमा आयो होइन, अब पुरा अब कम्प्लिट भएको छैन भने असफल भएकै छैन, किन कार्यान्वयन आएको छैन, रोकिएको पनि छैन, त्यसले सुरु हुन बाँकी चाहिँ 85वटा छ। अब आज 17 गते, आजको बेलुकाको अपडेट पछाडि भोलि हेर्दाखेरि चाहिँ अब योभन्दा बढेको हुन्छ, यता काउन्टडाउन टाइम घटिरहेको हुन्छ। अघि 22 थियो, अब 21 मिनट। अब हेर्नुहोस् त, यो ढुकढुक भएन त, मुटुको घन्टीहरू बस्यो, किनभने समय घटेको घटेको छ। यो टाइम हेर्दै काम गर्दै, यो टाइम हेर्दै काम गर्दै गर्नुपर्ने अवस्था मन्त्रीमण्डलको सरकारको देखिन्छ। यो एउटा एनर्जेटिक लाग्यो, सानो कुरा हो यो, तथापि पनि यसले निकै ठुलो अर्थ बोक्छ, बोकेको महसुस गर्छु। अब 100वटामा के के थिए भनेर हामी हेऱ्यौँ भने यहाँनिर क्लिक गर्ने हो। तपाईँको 100वटामा सबै यहाँनिर दिएको छ, तपाईँले यहाँबाट खोज्न सक्नुहुन्छ। सबै स्थितिहरू सुरु भएको छैन, कार्यान्वयनमा कति छ, पुराको कति भयो, असफल भयो कति, रोकिएको कति छ, सबै विषयमा हो कि म्याद सकिएको, यो हप्ता, यो महिना, 100 दिनभित्रमा खोज्न सकियो यहाँबाट प्रतिबद्धतालाई। ती प्रतिबद्धता के के थिए भन्दाखेरि 1 नम्बरमा ल, राष्ट्रिय सहमतिका विषयमा प्रमुख दलहरूसँग छलफल प्रारम्भ गर्ने भन्ने कुरा थियो। यो कहिले थियो भन्दाखेरि हामीले टक्क क्लिक गरेर हेऱ्यो भने तपाईँको यसरी आउँछ। राष्ट्रिय सहमतिको विषयमा प्रमुख दलहरूसँग छलफल प्रारम्भ गर्ने कहिले भन्दाखेरि 15 दिनभित्रमा गर्नुपर्ने, विथिन 15 डेज। 15 दिनभित्रमा गर्दाखेरि चाहिँ अब हाम्रो कहिले सकिने भयो भन्दाखेरि अहिले हामीले हेर्दाखेरि मार्च 31 आज भयो भने यो चाहिँ अप्रिल 12 भित्रमा चाहिँ कम्प्लिट गरिसक्नु पर्ने समय सीमा चाहिँ राखिएको थियो। अब त्यो जुन राष्ट्रिय सहमतिको विषयमा प्रमुख दलहरूसँग छलफल प्रारम्भ गरेको विषय चाहिँ अब बाँकी रह्यो 12 दिन है। र यो अपडेट चाहिँ हिजो भएको छ, आज 31 या तल हेर्नु होला मा 30 छ, एभ्रिडे आइरहेको छ। अब कति प्रगति भयो भनेर प्रोग्रेस यहाँनिर बार पनि राखिदिएको छ है। प्रोग्रेस बार मेजर, यहाँनिर मेजर प्रोग्रेसहरूको बारेमा राखिदिएको छ, यसको प्रमाणहरू राखिदिएको छ। चैत्र 16 को मन्त्री परिषदको बैठकले संविधान संशोधनको बहस पत्र तयार गर्न प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको नेतृत्वमा सबै दल सहभागी समिति गठन गर्ने निर्णय गरेको संसद अधिवेशन आह्वान सिफारिस, त्यो सोर्स ल्याइएको छ। यो काठमाडौँ पोस्टबाट होइन, नेपाल टिभी अनलाइनबाट ल्याएको सोर्स छ। जनतालाई यसले के असर गर्छ यसको कुरा पनि यहाँनिर राखिएको छ। When parties agree on the foundation governance issues, political stability decreases. है, fewer government collapse mean more consistent policy and implementation, stable markets and the union uninterrupted public services for 30 million citizens भनेर राखिदिएको छ। अब भयो, किन आवश्यक छ त यो काम गर्नको लागि भनेर यसको यहाँ पनि राखिदिएको छ। र यसलाई एक्समा, फेसबुकमा सेयरिङको पाटो पनि यहाँनिर राखिदिएको छ। कपी गरेर लिङ्क लगाएर कपी गर्न पनि सकिन्छ। कुनलाई भन्दाखेरि यो 001लाई, र यो कार्यान्वयनमा आइसकेको छ, यसले कार्यान्वयन देखायो। यसरी नै हामीले हेर्ने सबै यहाँनिर हेर्न सक्यौँ। टक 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 यहाँ आयो, यहाँनिर गएर हेऱ्यो भने यो कार्यान्वयनमा आयो, कार्यान्वयनमा सुरु भएको छैन। के सुरु भएको छैन भन्दाखेरि सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम टुङ्ग्याउने कहिले गरिसक्ने भनेको छ भन्दा समय सीमा चाहिँ 100 डेजभित्रमा, 100 दिनभित्रमा यसलाई चाहिँ काम टुङ्ग्याउने भनिएको छ। यसको टुङ्ग्याएर सक्ने डेट यहाँनिर राखिदिएको छ है। र यो अन्तिम अपडेट भएको चाहिँ 28मा, आज 31। अब यो काम गरिसक्नु पर्ने चाहिँ 97 दिन बाँकी छ। यो काम चाहिँ 100 दिनभित्रमा सक्ने भनेको थियो, टुङ्ग्याउने भनेको थियो भने अब 97 दिनभित्रमा यो विषयलाई टुङ्ग्याउने जसको मन्त्रीको मन्त्रालयको काम रहेको छ उसलाई त हतार हुने हो। अब मेरो 97 दिन बाँकी, अब भोलि गऱ्यो भने 96 दिन, पर्सि 95 दिन, अब आउटपुट निस्किनु पऱ्यो नि। त्यसले त्यसको यो भनेको के हो, जनतालाई के असर छ, किन आवश्यक छ भन्ने कुरा यहाँ राखेको छ। टक्क यसरी यहाँ सबै कतिपय सामाजिक सञ्जालहरूमा चाहिँ हाम्रो आयो होला होइन, हाम्रो प्रतिबद्धताको हामीले हेऱ्यौँ, त्यो चाहिँ अब फेरि डिलिट भएर कहाँ गयो वा ब्याक भएर कहाँ गइसकेको अवस्था छ भने अब हामी प्रतिपक्ष.कमलाई हेऱ्यो भने त अनि मजाले अब जहिले हुने हो, के के काम भइसकेछ भनेर हेर्न सक्यो यहाँनिर।
कार्यान्वयनमा आएको यसरी यहीँ गएर हामीले असफल भएको हेर्न सकियो होइन। को कुन असफल भए त, रोकिएको को कुन भयो त, के कारणले रोकियो, कारणहरू पनि त्यहाँ देखिने भयो। अब को कुन पुरा भयो, पुरा भएको पनि यहाँनिर सबै आउने भयो। यसरी एउटा टक्क निकालेको छ। अब यहाँनिर अर्को कुरा हामीले यहाँनिर के हेर्न सक्छौँ भने 100मा गएर हेरौँ है त। यो टाइम काउन्टडाउन टाइमले यति बनाइदियो कि 27 दिन बाँकी, 42 दिन होइन, 3 दिन ढिला भयो, यहाँनिर ढिला पनि भएछ। अब हेरौँ, यहाँ क्लिक गरेर हेर्नु भने कारण के हो, जनतालाई त एकदमै उ भयो नि त। कर्मचारी आचार संहिता कार्यान्वयन गर्ने र सेवाको प्रश्न बनाउने कहिले गर्ने भनेको थियो, इमिडिएट गर्ने भनेको थियो। 13 गतेदेखि 14 गतेदेखि इमिडिएट गर्ने भनेको 3 दिन ढिला भइसक्यो है। तर प्रोग्रेस रिपोर्ट चाहिँ छ। अब यो 29मा अपडेट भएको, ल हेर्नु त कति अपडेट छ। त्यत्तिकै जेनजी सरकार त भनेको होइन, युथहरू आउनुपर्छ होइन। पार्टी आफैमा खराब छैन, तर नेतृत्व चाहिँ खराब भयो भने चाहिँ के हुने हो, देशमा अशान्ति हुने हो। 3 दिन ढिला भइसक्यो। मन्त्री र पदाधिकारी सार्वजनिक सम्पत्ति र स्रोत दुरुपयोग गरेमा कारवाही गर्ने भनेर यसलाई इमिडिएट गर्ने भनेको थियो होइन। यसरी यो प्रतिपक्ष.com यसरी राखिएको छ। तपाईँहरूले पनि हेरिसक्नु भएको छ भने ओके, यसको एन्ड्रोइडमा र आइओएसमा एप पनि बनेर आउनेवाला कुरा बुझिया छ। त्यसैले हामीलाई यति सजिलो हो कि अब यसरी हेर्न सकियो। यो मात्रै नभएर तपाईँले मन्त्रालयका बाट डिस्कोर्स वर टिम के अरे एपहरू बन्ने कुराहरू, अब हामीले प्रधानमन्त्री गृहमन्त्रीलाई डाइरेक्ट हामीले चाहिँ आफ्नो गुनासो अनलाइन थ्रुबाट पोख्नुपर्ने कुराहरू त्यो अलरेडी मन्त्रालयले राखिसकेको छ त्यो। र त्यसको लागि चाहिँ छुट्टै हेर्ने एउटा गुनासो पेटिकाको फिडब्याक हेर्ने चाहिँ छुट्टै एउटा समिति पनि राखिसकेको छ मन्त्रालयले। र यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो है। भनेको अब हेर्नुहोस् त, आज 20-22 दिन भयो भनेपछि यो यस्तो गर्नुपर्छ भन्ने कन्सेप्ट सरकारले, म सरकारमा जान्छु र हामीले यस्तो गर्नुपर्छ भनेर यसको तयारी कहिले भइसकेको रहेछ? यो त 13 गते भइसके पछाडि गरेको कुरा त होइन। यो 13 गते आज भनेको 4-5 दिन भइसक्यो होइन। त्यसले गर्दाखेरि त्यो 4-5 दिनमा त तपाईँको त्यो कुरा पनि हुँदैन। भनेपछि अब सरकारमा गएपछि के गर्नुपर्छ भन्ने कुराको लागि जस्तो यहाँ हाम्रो पात्रमा हेरौँ है त, अघि मैले 8 तारिकमा देखाएँ तपाईँलाई, कहिले अगाडि त्यो भइसकेको रहेछ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो पात्रमा टक्क हेर्नुहोस् त, यहाँनिर गएर जो मन्त्री 13 गते हुने भयो होइन, 13 गते त हामीले के गर्यौँ भने नयाँ प्रधानमन्त्री पाइयो। 13 गते हामीले एउटा मन्त्री पाइयो। तर 13 गते भनेको 13 तारिक थियो। अब यो काम चाहिँ गर्छु भन्ने कुरा चाहिँ के थियो त भन्दाखेरि चाहिँ अगाडि नै यो चाहिँ आइसकेको अवस्था थियो। त्यसले अब हामीले ट्याक्क यो वैशाखको पर्छ, चैत्रको हेरौँ न, यहाँनिर चैत्रको ल हेर्नु है, यहाँनिर मङ्सिर, पुस, माघ, फागुन, चैत्रमा होइन त हामीले चैत्रमा त अस्ति रामनवमीको दिन हामीले पाएको। रामनवमीको भनेको चाहिँ 27 तारिक थियो। अनि 8 तारिकमा त्यो डोमेन चाहिँ रजिस्टर भएको छ। अब 8 तारिकमा रजिस्टर हुनु भनेको कहिले हो त भन्दाखेरि यो फागुन 8 गते, फागुन 8 गते नै त्यो वेबसाइट चाहिँ रजिस्टर भइसकेको छ। त्यसले गर्दाखेरि फागुन त्यो 25 गते हो है, ताकि हामीले 21 गते चाहिँ के गर्यौँ, भोट दियौँ। भनेपछि यतिको रफ्तारमा चाहिँ यो जेनेरेसन अगाडि गइरहेको छ क्या। भनेको चुनाव पछाडिको रिजल्ट आउनु साथै अब हाम्रो सरकार बन्नुपर्छ र हामी यसरी जानुपर्छ भनेर अगाडिदेखि नै प्रि प्लान गरेर अगाडि गइसकेको छ।
त्यसैले यो चाहिँ मलाई एकदमै गजब लाग्यो यो, र युवाहरूले गर्नु पनि पर्छ। अब पनि यो देशमा फुल्ली यो स्विजरल्यान्ड बन्नु पर्दैन। करप्सनका कुराहरू र विधिको शासन यदि मान्यो र गर्ने हो भने यो सम्भव छ, हाम्रै आँखाले देख्न पाइन्छ र सुरु पनि भइसकेको छ। तथापि पनि के हो त भन्दाखेरि राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रै। ल, यसलाई बेला बेलामा हेर्दै गर्नु होला। मलाई त इन्ट्रेस्ट लाग्छ, एभ्रिडे म हेरिबसेको हुन्छु। तपाईँले पनि हेर्ने जमर्को गर्नुहोस् र सरकारले के गर्दैछ, कस्तो योजनाहरू ल्याए भन्ने कुराहरू हामी मजाले यहाँनिर हेर्न पाउने भयो। ल, जय देश जय नरेश। तपाईँले यो जानकारी पहिले पाउनु भएको थियो भने ठिकै छ, पाउनु भएको थिएन भने तपाईँलाई कस्तो लाग्यो, केही प्रतिक्रियाहरू चाहिँ राखिदिनुहोस् ल कम्तीमा। Thank you.